स्वागतम। तुला राशिवाला व्यक्तिहरूको लागि असार महिना के छ, कस्तो छ, के काम गर्दा राम्रो हुनेछ, आर्थिक उन्नति प्रगति छ या छैन, दाम्पत्य र पारिवारिक जीवनमा के कस्तो रहला, राजनीतिक सामाजिक क्षेत्र अनि दर्शक व्यापार व्यवसायमा र देश विदेशका योगहरू कस्ता छन्। आउनुहोस्, म तुला राशिवाला व्यक्तिहरूको लागि यो विधा लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। असार महिना दर्शकवृन्द, शुक्र ग्रहको स्वामी, शुक्र ग्रह तपाईँ आफ्नो स्वामी पनि भयो, तर त्यसले मात्र कुरा त पुग्दैन दर्शकवृन्द। चन्द्रमाहरू सारा सम्पूर्ण यी नौवटा ग्रहहरूलाई सशर्त हेर्दा तीनवटा विधामा यहाँलाई राम्रो देखिनेछ। एक त दाम्पत्य पारिवारिक जीवनमा सुख शान्ति समृद्धि छाउनेछ, आफन्त पारिवारिक जनहरूबाट सहयोग प्राप्त हुन सक्ने अवस्था पनि रहेको छ। अनि आर्थिक पक्षमा भने दर्शकवृन्द केही केही पीडादायक र केही अलिकति अप्ठ्यारा पक्ष र परिस्थितिहरू भने नहोला भन्न सकिन्न। र दाजुभाइ परिवार घरबीचको प्रेम र सद्भावहरू बढ्ने अवस्था पनि रहेको छ। कतै नवीनतम कार्य सम्पादन हुन सक्नेछ। बुध स्वगृही रहनाको कारणले गर्दाखेरि दर्शकहरू दाजुभाइ घरमा माया प्रेम बढ्न सक्ने पनि रहेका छन्। टेक्निकल आइटिआई अन्य फिल्डबाट भने कमाई राम्रो देखिएको छ। राजनीतिक क्षेत्र भने तपाईँको लागि त्यति राम्रो देखिएको छैन, निकै घातक बन्न सक्ने अवस्थाहरू पनि रहेको छ। अनि स्वास्थ्यमा केही केही हल्का समस्याहरू बन्न सक्नेछन्, तर तपाईँ आफूले आफ्नो मनलाई एकदम कन्ट्रोल राखेर अगाडि बढ्नुभयो भने सायद ती समस्याहरू भने नरहन सक्ने अवस्था रहेको छ। दर्शक, यहाँले यो महिना खानपिनमा भने निकै मुख बार्नुपर्ने अवस्था रहेको छ। खानपिनकै कारणले गर्दा रोगव्याधहरू आउन सक्ने, कतै अलि अडचन बन्न सक्ने परिस्थितिहरू नहोला भन्न सकिन्न। तपाईँले यो महिना बिहिबार कुनै पनि नयाँ काम थालना नगर्नुहोस्। सेतो वस्त्र अक्सर तपाईँ आफूले धारणा गर्नुहोस्। धार्मिक मठ मन्दिरहरूका दर्शनहरू गर्नुहोस्। अनि साहित्य सङ्गीत कलाका सर्जकहरूको लागि भने यो महिना निकै उत्कृष्ट महिनाको रूपमा बनिरहेको छ। र दर्शकहरू, आफन्त पारिवारिक जनमा केही अप्रिय घटित घटनाहरू नबन्ला भन्न सकिन्न, ग्रहले त्यस्ता अवस्थाहरू रहेको छ। र दर्शकहरू, जस्तै व्यापार व्यवसायमा मध्यम मध्यम अवस्था रहेको छ। ड्राई फलाम सम्बन्धी चिजहरूमा एकदम ख्याल गर्नुपर्ने अवस्था पनि रहेको छ। सामान्य चोटपटक र अलिक बिमारीका ग्रहले गर्दाखेरि नै काम कमाई उन्नतिहरूमा भने कतै अलि अप्ठ्यारा अवस्था, अप्ठ्यारा परिस्थितिहरू भने नआउला भन्न सकिन्न दर्शकहरू। अनि यहाँलाई जस्तै आफन्त साथीभाइहरूमा गएका पैसाहरू केही हदसम्ममा किस्ताबन्दीमा उठ्न सक्ने अवस्थाहरू चाहिँ देखिन्छन्। त्यसरी नउठिहाल्ने र ग्रह गोचरहरूबाट त्यसरी समस्या पर्ने खालको अवस्था परिस्थितिहरू चाहिँ छैनन्। लेनदेन कारोबारमा निकै विचार पुर्याएर मात्रै तपाईँ आफूले कारोबार गर्नुपर्ने अवस्था परिस्थितिहरू रहेको छ। र घर परिवार र इष्टमित्र कुलहरूको सहयोगमा केही नवीनतम कार्यहरू नबन्ला भन्न सकिन्न। र आदरणीय दर्शकहरू, जस्तै शिक्षा क्षेत्रमा भने तपाईँ आफ्नो राशिलाई निकै सहजता, निकै सरलता र निकै राम्रो अवस्था परिस्थितिहरू बन्न सक्नेछन्। सरल सहज तरिकाले छात्र छात्राहरूलाई देश विदेशका योगहरू बन्न सक्नेछन्। साधनजन्य चिजहरूमा भने यहाँले निकै विचार पुर्याउनु पर्ने अवस्था रहेको छ। र तुला राशिले दर्शकहरू जस्तै 14 देखि 28 गते नवीनतम कार्य गर्नुभएमा कार्यको पूर्णता प्राप्त हुनेछ भन्दै म बिदा हुन्छु। जय होस्, नमस्कार। तपाईँहरू अहिले वेबसाइटहरू निर्माण गरिराख्नु भएको छ, फेसबुक पेजहरू निर्माण गरिराख्नु भएको छ, युट्युब निर्माण गरिराख्नु भएको छ भने ज्योतिषशास्त्र या वास्तुशास्त्रलाई फलो गर्नुभएको छ या छैन? आउनुहोस् दर्शकवृन्द, यहाँहरूले वेबसाइट निर्माण गर्दा, युट्युब निर्माण गर्दा, फेसबुक पेज निर्माण गर्दा या अन्य कुनै पनि डिजाइनिङ गर्दाखेरिको अवस्थामा वास्तु अन्तर्गत रङ निर्धारण गर्नुपर्ने हुन्छ, वास्तु अन्तर्गत त्यसको लोगो निर्धारण गर्नुपर्ने हुन्छ, वास्तु अन्तर्गत त्यसका रङहरूको कम्बिनेसन गर्नुपर्ने हुन्छ र ज्योतिषशास्त्र अनुसार मुहुर्तको नितान्त आवश्यकता हुन्छ। त्यो विषयवस्तुहरूलाई पूर्णता दिनको लागि प्रोपाइटर रूपेश कर्णले यस्ता चिजहरूलाई अनुसरण गरिराख्नु भएको छ। यदि तपाईँ आफू यी चिजहरू अनुसरण गरेर आफ्नो भूत भविष्य र वर्तमान जान्ने मात्र नभएर कर्मलाई प्रधानता दिँदै वेबसाइट या अन्य जति पनि टेक्निकल फिल्डका कार्यहरू गराउन चाहनुहुन्छ ज्योतिषशास्त्र र वास्तुशास्त्र अनुसार भने हाम्रा प्रोपाइटर रूपेश कर्णलाई यो ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ।